Hello guys, welcome to my channel. तपाईँ पनि सन्चै हुनुहुन्छ होला र म पनि अहिले एकदमै सन्चै छु होइन। अब अहिले चाहिँ भर्खरै रुमसुम सफा गरेर चाहिँ टक्क पारामा बसिसकेको छु होइन। आज चाहिँ म तपाईँलाई आफ्नो इक्विपमेन्ट्सहरू देखाउँछु र आज चाहिँ एउटा सानो भिडियोको सुट छ, त्यो चाहिँ सुट गर्ने क्रममा छु होइन। सो अब म चाहिँ यहाँ सबै कुरा यहाँ रेडी गर्छु। सो यो अब यहाँ हल्का पछाडिमा ब्याक पर्दा राखेर राम्रो प्रमोसनको खालको भिडियो बनाउनु पर्ने छ। सो लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु होइन। म केही न केही राम्रो राम्रो कन्टेन्ट बनाउने हो र म अर्को युट्युब एकाउन्ट पनि खोल्दैछु, सबैजना सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। के छ सो गाइज होइन, अब चाहिँ म मेरो इक्विपमेन्ट्सहरू चाहिँ म यहाँ तयार गर्दैछु। सो आइप्याड पनि छ होइन। आज चाहिँ अब चाहिँ फोटोग्राफी गर्नको लागि हामीले चाहिँ अब हिजो चाहिँ एउटा भिडियो एडिटिङ गरेर सकिसकेको छु। साथै आज पनि एउटा प्रमोसनलको भिडियो बनाउनु पर्ने छ। यो चाहिँ मेरो भ्लग हो होइन। टक्क पारामा पहिला ट्राइपोड रेडी गर्नु पऱ्यो नि त। सो फाइनल इक्विपमेन्ट चाहिँ म मामाको कारणले गर्दा आज यहाँसम्म पुगिरहेको छु गाइज। सक्नुहुन्छ। सो गाइज भिडियो अलि लामो हुनसक्छ होला, त्यही भएर मैले अब फास्ट मोसनमा गराउँछु। ल लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला। अब म लास्टसम्म गराउँछु। 1 2। सो गाइज अब यो चाहिँ म थोरै अब फोटो सुट गर्नुपर्ने छ, त्यसैले चाहिँ म अब यहाँ हाम्रो जुन जुन मेरो क्यामेरा कलेक्सन छ नि त्यसको चाहिँ फोटो सुट गरेर चाहिँ एउटा प्रमोसन भिडियो बनाउँछ। अब त्यसैको लागि चाहिँ अब म चाहिँ अहिले हजुरहरूलाई गिम्बलबाट खिचिरहेको छु। अब सबैको सुट गर्नुपर्ने हुन्छ, त्यही भएर गाइज म चाहिँ 20 मिनटपछि भेट्छु ल। सो गाइज चाहिँ अब म चाहिँ सबै यहाँ कलेक्सनहरूको यहाँ फोटो खिच्न पर्ने छ होइन। सो अब एकचोटि अब सबजनाको अब एकदम राम्रो फोटो खिच्न पऱ्यो होइन। अब प्रमोसन भिडियो बनाउनु त गाह्रो छ नि त, त्यो त्यही भएर हो जे टाइम लाग्छ होइन। ट्राई गरिरह अनि सबैलाई सबै देखाउने छु मेरो भ्लगमा पनि। यो चाहिँ के हो गेस गरिसक्नु सक्नु होला भन्न चाहन्छु होइन। सो त्यही हो, म चाहिँ फोटो सुट गर्छु। सो फाइनल्ली गाइस होइन, टक्क पारामा अब आधी सुट चाहिँ भइसकेको छ फोटो खिचेर। अब फेरि अब आधीभन्दा पनि बढी खिच्नु छ होइन फोटो, तर गाह्रो छ फोटोग्राफी गर्नहरूलाई। देख्दा भने जस्तै त्यही जाटो सहिलो एडिट गरिराख्ने मात्र भने जस्तो नहुने, खिच्ने कति लाग्छ कति एङ्गल मिलाउनु पर्ने हुन्छ, गाह्रो छ नि त गाइस। त्यही हो, फेरि भेट्नुपर्छ।
सो गाइज होइन, तपाईँहरूलाई चाहिँ लाग्न सकेको हुन्छ हामीले चाहिँ कुन ड्रोन युज गर्छौँ भनेर। डिजेआईको पनि होइन, यो डिजेआईको भन्दा पनि राम्रो हुन्छ, किनभने यसले 8K खिच्छ नि। यो चाहिँ हाम्रो जब हाम्रो यो फिल्म तथा ठुल्ठुलो सिरियलकोमा ड्रोन युज गरिन्छ होइन। यसको तल पनि मुनि क्यामेरा छ, साथै यसको होइन माथि यहाँ सेन्सर पनि छ, यहाँ एक्स्ट्रा सेन्सर छ, एकदम एकदम हाई क्वालिटीको होइन। यसले लगभग 1 घन्टाभन्दा पनि बढी चार्ज टिकाउँछ, त्यस्तो खालको ड्रोन हो होइन। हामी डिजेआईको लिने भन्थ्यौँ, तर डिजेआईको भन्दा यो राम्रो हुन्छ भने यो लिएका छौँ होइन। यसले चाहिँ 10 किलोमिटरसम्मको रेन्ज छ यसको, हाइटमा चाहिँ लगभग त्यही 500देखि अलि माथिसम्म जान्छ होइन। सो त्यही हो, यसको प्राइस चाहिँ अहिले नभनौँ होला। सो त्यही हो, सबैजनाले फोटोग्राफीको लागि कन्ट्याक्ट गर्नु होला। अनि हामीले चाहिँ एप्पलको म्याकबुक युज गर्छौँ, अनि यहाँ गिम्बल ट्राइपडहरू पनि युज गर्छौँ हजुरहरूको भिडियोले स्टेबल गर्नको लागि होइन। यो आज चाहिँ म हजुरहरूलाई ड्रोनको मात्रै देखाउन लागेको। सो सबैजना इन्फर्मेसन गरिदिनु होला।